याद छ होला नि। मृत्यु र जीवन जिब्रोमा हुन्छ, जसले जसलाई प्रेम गर्छ त्यसले फल खानुपर्छ भनेर लेखेको छ। मलाई चाहिँ कण्ठै छ। तब परमेश्वर त्यो समयमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि कसैले देख्न सक्दैन थियो र देख्न पनि सक्दैन थियो, त्यति पवित्र हुनुहुन्थ्यो। उहाँ आत्मामा मात्र हुनुहुन्थ्यो। जब उहाँ बोल्नुभयो नि, बोल्ने सुन्ने मात्रै हुनुहुन्थ्यो, उहाँ आत्मामा मात्रै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि उज्यालो हुइजा नभनेको भए उज्यालो हुने थिएन। जब उहाँले बोलेर हरेक कुरा बोलेरै सृष्टि गर्नुभएको, मानव जाति हाम्रो शरीरलाई मात्र उहाँले माटोद्वारा बनाउनु भएको हो भने बाइबलले बताउँछ। तपाईँहरू विश्वास गर्नुहोस् कि परमेश्वरले हरेक कुरा बनाउनु भयो, उहाँले बोलेरै बनाउनु भयो। मैले तपाईँहरूलाई आमेन भन्दाखेरि आमेन भन्नुहुन्छ नि, सेम टु सेम बोलेरै सबै कुरा बनाउनु भएको थियो। आमेन। अनि म के भन्न खोजिरहेको छु भने तपाईँहरूको हृदय खोलोस् र आत्मा उज्यालो होस् भने मैले प्रार्थना गरेको छु। अघि पनि आराधनाको समयमा पनि मैले त्यही प्रभुसँग बिन्ती चढाएको थिएँ र उहाँको महिमा कसरी हुनुपर्छ उहाँले नै चलाउनु भएको होस् मण्डली परिवार। मेरो नाउँ कतिले चाहिँ दावा भन्नुहुँदो रहेछ, मेरो नाउँ दाउद हो, दाउद इङ्ग्लिसबाट डेभिड भन्छ नि, दाउद। अनि बाहिर चाहिँ फेरि हिरो भनेर चिन्छ। मेरो नाम ललितपुरमा, मकवानपुरमा अनि यो भक्तपुरमा हिरो भनेरै चिन्छ, तर तपाईँहरूले मात्रै दाउद भनेर चिन्नुहुन्छ। बाहिर दाउद भनेर फेरि मलाई भेट्न सक्नुहुन्न, चिन्नु सक्नुहुन्न। मेरो नाउँ हिरो हो। अनि फेसबुकतिर दाउद हिरो भनेर भनिन्छ। मेरो परिचय दिएको छु। जब प्रभु येशूले नि लाजरस मरेर कति दिन, 3 दिन 4 दिन भइसकेको थियो, येशू ख्रीष्टले बाहिर परमेश्वरसँग प्रार्थना गर्नुभयो, प्रभु मेरो प्रार्थना मेरो बिन्ती तपाईँले सधैँ सुन्नुहुन्छ भनेर प्रार्थना गरेर लाजरस बाहिर आइज नभनेको भए त्यो मृतक शरीर बाहिर निस्कने थिएन। जस्तै परमेश्वरले उज्यालो हुइजा नभनेको भए उज्यालो हुने थिएन। त्यसरी नै अब तपाईँहरूको मनको आँखा खोल्दै जानेछु। यशैया 55:10-11 एकजनाले पढ्नुहोस्। यूहन्ना 1:1 त तपाईँहरूलाई थाहा नै होला होइन, पढिदिनुहोस्।
यशैया 55।
10-11।
यूहन्ना कतिको कति?
यूहन्ना 1:1।
जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
आमेन।
आमेन। आमेन भनेको जस्तो उज्यालो हुइजा भन्दा उज्यालो भयो भन्छ नि उत्पत्ति 1:3 त्यस्तै भयो। जे बोल्यो त्यो हुन्छ नै, किनकि विश्वास चाहिँ गर्नुपर्छ। मेरो वचनको शीर्षक चाहिँ विश्वासको वचनमा शक्ति हुन्छ। मैले यो पहिला पनि अर्कै चर्चतिर बोलेको थियो, अनि अलि सजिलै लाग्छ। धेरै बोलेको छु, तर आजको दिनमा चाहिँ युट्युबमा जान्छु कि अब उहाँको मोबाइलमा मात्र रहन्छ। म गाउँ जाँदैछु, किनकि अध्यक्षको लागि गाउँ जाँदैछु। तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला सबैले। हस्, पछि आउनेछु फेरि प्रचार गर्न। जसरी पानी तपाईँहरूले धनियाँ लसुन छर्दाखेरि अथवा रायोको बिउ छर्दाखेरि त्यहाँ पानी भएन भने त्यो बिउ उम्रिँदैन। त्यसरी नै परमेश्वरले बोलेको वचनहरू पुरा हुन्छै हुन्छ के, हुन्छै हुन्छ।
आमेन।
दाउदलाई पहिला राजा बन्ने सपनाहरू दाजुभाइको थिएन, पछि राजा बन्यो। हेर्दै जाउँ परमेश्वरले के गर्नुहुन्छ। उहाँले भन्नुभएको छ नि, आकाश पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टल्ने छैन। मेरो निम्ति कति अगमवक्ताहरूले मेरो अगमवाणी भविष्यवाणी गर्नुभएको थियो, त्यो कुराहरू यो 2026मा सायद पुरा हुन्छ, मलाई पक्का विश्वास छ। जसरी उहाँले बोल्नुभएको छ नि त्यसरी नै नभिजाइकन नभएसम्म उहाँको वचन फेरि फर्केर जाँदैन नि, होइन? उहाँले बोलेपछि बोल्यो बोल्यो। जस्तै त्यो तपाईँहरूको नाम थाहा छैन, मैले अयुब यता आऊ भन्यो भने ऊ आउँछ नि त, होइन? तपाईँहरूले पनि कसैलाई श्राप्नुहुन्छ भने पहिला आफैलाई त्यो श्राप आउँछ, किनकि आकाशतिर फर्केर तपाईँहरू थुक्नु त त्यो थुक तपाईँहरूलाई नै आउँछ, हो कि होइन? हिलोमा ढुङ्गा हान्यो भने आफैलाई फर्किन्छ नि, त्यसरी नै। अनि येशू ख्रीष्टले भन्नुभएको छ नि, हितोपदेश 18:21 यस्तो लेखिएको छ, मृत्यु र जीवन जिब्रोमा हुन्छ भन्छ। तपाईँहरूलाई कसैले मुख छोड्यो भने तपाईँहरूले पनि छोड्छ त्यसलाई, हो कि होइन? कोही कोहीले त मुख छोड्ने मात्र होइन, मुख छोडिदियो भने पिटाइ पनि भेट्छ नि, यही जिब्रोले गर्दा हो। अनि कसैलाई राम्रो बोलिदिनुहोस्, राम्रै त हुन्छ। जसरी मैले हलेलुया भन्यो भने तपाईँहरूले आमेन, प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्यो भने तपाईँहरूले पनि जय मसीह भन्नुहुन्छ। जसरी मैले नमस्कार गर्यो भने तपाईँहरूले पनि नमस्कार भन्नुहुन्छ। मैले गुड मर्निङ भन्यो भने तपाईँहरूले पनि मर्निङ भन्नुहुन्छ। सेम टु सेम फर्केर आउँछ। यूहन्ना 1:1 पनि पढिदिनुहोस् त, म व्याख्या गरेर हेरौँ।
वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचनै परमेश्वर नै हुनुहुन्थ्यो।
आमेन। पहिला पनि थियो, उहाँले भन्नुभएको छ अब्राहम हुनुभन्दा अघि म थियो भन्दाखेरि त यहुदीहरूले झन्डैले मारेको, तर समय नआएर हो। तर उहाँले त झुट बोलेको होइन। पहिला आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, पछि पो शरीर बन्न आयो। देहधारी भनेको शरीरलाई भन्छ। अनि कसैले पनि देखेको थिएन कि, नदेखेको कारण मान्छेहरूले बाछा सुनको बाछा बनाउँदै त्यो परमेश्वर हो भन्दै उनीहरूले पुज्न थाले। अहिलेसम्म मानिसहरूले परमेश्वरलाई पुज्छ, तर को परमेश्वर, कहाँको परमेश्वर चिनेकै छैन। त्यही भएर येशू ख्रीष्ट देहधारी हुनुभयो। आमेन। मेरो समय त्यति छैन, आधी घन्टामा सिद्ध्याउनु पर्नेछ। मर्कुस 11:23-24 एकजनाले, रोमी 4:17 एकजनाले।
एकैचोटि लिनुभयो हामी चाहिँ हडबडी।
हजुर
मर्कुस कति भन्नुभयो?
टाइम छैन त्यसैले।
मर्कुस।
11:23-24।
अँ भनेर एकैचोटि लिनुभयो अनि 23 र 24। साँच्चै म तिमीहरूलाई
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
अर्को सोध्नु।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन।
आमेन। अब मुखमै त हुन्छ नि होइन? अब के भन्छ यो उसले, ए हटिजा रोपिन जा भन्यो भने त्यस्तै त हुन्छ त। मैले अघि भने नि, तपाईँहरूले श्राप्यो भने श्राप लाग्छ, आशिष दियो भने आशिष लाग्छ। तिमीहरूलाई श्राप्नेलाई म श्राप दिनेछु, तिमीहरूलाई आशिष दिनेलाई म आशिष दिनेछु। अब सुरु हुन्छ वचन कसरी पुरा हुन्छ, म तपाईँहरूलाई छर्लङ्गै देखाइदिन्छु ल, तर आत्मामा भएर चाहिँ सुन्नु होला। जसरी देउसी भैलो खेल्ने बेलामा बलिराज बलिराज भन्थ्यो, महाराजा बलिराजा भनेकै येशू ख्रीष्टलाई जनायो भनेर अस्ति मैले सञ्चालन गर्दाखेरि भनेको थिएँ नि। अब सुन्नुहोस् है, मान्छेहरूले नबुझेर पछि पछि अनि मान्छेहरूले के भन्यो भने बलिराम भन्छ, कोहीले कोहीले भैलीराम भन्छ। खास भनेको चाहिँ बलिराज, बलिराजा भनेको थियो कि, तर मानिसहरू अब भाषाबाट अर्को अर्को हुँदै आएर त्यो हुन पुगेको। के हो भैलीराम, के हो बलिराज भनेको थाहा नै छैन। म तपाईँहरूको मनको आँखा खोल्न गइरहेको छु, किनभने मेरो वरदानै यो हो। अनि मानिसहरूले ए झिलिमिली, ए के को झिलिमिली भन्थ्यो। एउटा त्यो राको बाल्थ्यो कि मर्तेल, अथवा कोहीले चाहिँ अगुल्टो बोकेर राति राति जान्थ्यो। त्यो कसरी यो सुसमाचार कसरी सुनाउन आइपुग्यो भनेर म भनिदिउँ। यता सुन्नुहोस् है ध्यान दिएर, बाहिरको दिदीबहिनीहरू पनि राम्ररी सुन्नुहोस्, यो मौका फेरि जाला नि। यो कति मत्ती 28 तिर कि कति भन्छ, यसकारण सब पृथ्वी र समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सारा संसारमा गएर सारा सृष्टिहरूलाई सुसमाचार प्रचार गर,
मत्ती 28।
पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ भनेर पठाउनु भयो। तर सिधै येशू ख्रीष्टलाई उनीहरूले चिनाउन सकेन। कतिपय ठाउँमा त मार्थ्यो नि। अनि बेलुका बेलुका यसरी औँसीको दिनमा जान्थ्यो अनि सुसमाचार प्रचार गर्दै गर्दै दुईजना मात्रै नेपालमा छिरेको छ भन्ने एउटा इतिहास छ। जसरी म मलेसिया पुगेको छैन, अमेरिका पुगेको छैन, र पनि विश्वास गर्छु अमेरिका देश छ, नदेखेको कुरालाई पनि म विश्वास गर्छु। येशू ख्रीष्टलाई मैले जसरी देखेन त्यसरी मैले विश्वास गरेको छु कि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। आमेन।
आमेन। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ।
तिमीहरूले प्रार्थनामा विश्वास गरेर जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ भन्नुभएको छ नि। एकजना सोनिया दिदीले अघि भन्नुभएको थियो नि, वचनमा माग त तिमीलाई दिनेछ भनेर गीत त गाउनुहुन्छ, माग त तिमीलाई दिनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनेर भनेको छ नि। अनि उहाँले माग्नुभयो त पाउनुभयो। मैले पनि अब अध्यक्षको पद माग्दैछु, मलाई पुरा विश्वास छ पाउँछै पाउँछ, हुन्छ हुन्छ। दाइ अध्यक्ष छ, उहाँको टर्न गयो, पालो गयो, अब भाइको पालो, त्यसपछि त सिधै राजा जस्तो भयो नि, हो कि होइन? अनि कतिपय महिलाहरू प्रभुसँग माग्दैन, मेरो त गर्भमै बच्चा हुँदैन भनेर निराश हुन्छ। कुनै कुरामा चिन्तित नहो, विश्वास गरेर तिमीले जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख।
आमेन, आमेन।
आमेन। मन मनमै चाहिँ मलाई दिए त हुन्थ्यो भनेर भन्यो भने त्यो त कहिले पनि आउँदैन, बोल्नै पर्छ, किनकि विश्वासको वचनमा शक्ति हुन्छ।
हालेलुया।
नत्र त दाउदले भन्ने थिएन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भन्ने नै थिएन। ल अब सरर जम अनि फेरि त्यतै जोस भएतिरै आउँछु। ल तपाईँहरूले रोमी 4:17 पनि पढिदिनुहोस्।
रोमी
रोमी 4:17, व्यवस्था 30:14-15 के रहेछ मैले बिर्सिसक्यो।
4:17। पढ्नु।
हजुर,
जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको सृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ।
आमेन।
आमेन। अब्राहमलाई बच्चा दिन्छु भनेर त परमेश्वरले भन्नुभएको थियो, तर अब्राहम बुढो भएसम्म पनि उहाँले विश्वास गरेर बसेको थियो, किनकि परमेश्वरले बोलेको वचन त पुरा हुन्छ नि होइन। अनि अब्राहम निराश भइसकेको थियो, अनि फेरि पाउनु त पायो त। उहाँको छोराहरूको नाम के के थियो मैले बिर्सेँ होइन, अहिले समय पनि छैन। इसाक के के भन्नेहरू थियो। अनि जुन के भनिन्छ अरे लास्टमा, जुन कुरा अस्तित्वमा नभएको कुरालाई पनि अस्तित्वमा ल्याउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ नि होइन। रोमी 4:17 नभएको कुरालाई पनि हुने गरेर नै उहाँले बोल्नुभएको थियो कि। अनि तपाईँहरूले पनि बोल्नुहोस्, म त आशिषित छु, म त धर्मी छु, म त ख्रीष्टको शरीर हो, म त परमेश्वरको छोरा हो, मेरो नाउँ जीवनको पुस्तकमा लेखिसकेको छ, मैले ख्रिस्टसँग गाँसिसकेको छु, उहाँ दाको बोट म हाँगा हो भनेर बोल्नुहोस् न।
आमेन।
म त केही पनि छैन, म त गरिब हो, म त सक्दैन, म त बिमारबाट निको हुँदैन, मैले त बच्चै पाउँदैन भनेर त्यसरी निराश नहुनु न। पाउँछै पाउँछ, पाइसकेको छ। विश्वास गरेर प्रार्थना गरिसकेपछि हुन्छै हुन्छ भनेर आशा राखेर तपाईँहरू अघि बढ्नुहोस् न, हुन्छै हुन्छ।
आमेन।
मैले घर मागेको छु, कार मागेको छु, त्यो पाउँछै पाउँछ। मलाई 11 वर्ष कि कति वर्ष पर्खी भन्नुभएको थियो, त्यत्रो वर्ष त कसरी पर्खिने प्रभु भनेको थियो। अब समय आयो, एम्बुलेन्सको सट्टा म कार किन्छु।
गर्दैन तिमीले खालि स्कुटीमा
माग्नु न, म त आइफोन मागिरहेको छु, विश्वास छ, जसरी मेरो नाम जीवनको पुस्तकमा लेखेको छ भनेर विश्वास गर्छु, मैले नि घर पाउँछु। तपाईँले पनि त्यो आशा राख्नु न, बोल्नु न, मन मनमै राख्यो भने त हुँदैन। जसरी त्यो प्रचारकहरूले अगाडि बसेर बिरामीहरूलाई चङ्गाइ होइजा नभनेको भए त्यो निकै हुँदैन नि। जसरी येशूको नाउँमा ए आत्मा जा, नराम्रो आत्माहरू जा भने नभनेको भए जाँदै जाँदैन, किनकि बोलीमा शक्ति हुन्छ। त्यसैले नसराप्नु, तपाईँहरूले आशिष दिनुहोस् न। अनि यस्तो भनेको छ, अब देउसी भैलोतिर आउँछु ल। त्यो बेलामा तपाईँहरूले थाहा हुनुहुन्छ, मैले अस्ति क्रिसमसको दिनमा बोल्ने मन थियो, तर आज बोलिदिन्छु होइन। तिहारको बेलामा यो नेपाल मात्र झिलिमिली हुन्छ नि, ए झिलिमिली के को झिलिमिली बत्तीको झिलिमिली भन्थ्यो, अहिले त हेर्नु न बत्ती दिउँसै बत्ती नै बत्ती छ, पुरा भयो कि भएन? अनि हाम्रो घरमा राम्ररी आशिष दिनु है, नत्र त फेरि पैसा पाउँदैन नि भन्थ्यो कि, नाङ्लो ल्याएर दिन्छ नि। अहिले त्यो देउसी भैलो छोड्दै आयो, फेरि क्यारल सुरु। पहिले चाहिँ नबुझ्ने दाले प्रचार गर्यो होइन, सुसमाचार प्रचार गर्यो। अब त्यसलाई उल्टा गर्नलाई चाहिँ प्रचारकहरू पठाउनु भएको छ, केशव आचार्य, चेतबहादुर खरेल अनि दाउद हिरो। आमेन। तपाईँहरूले चिन्नुहुन्छ कि हुन्न थाहा छैन। चेतबहादुर खरेलले मलाई पार्टनर गरेर सेवकाई गरौँ न भनेर भन्नुभएको थियो। मेरो समय आएको छैन भन्यो, चलेको अनि कलेज बुन्न, ज्याम काम गर्न, किनकि समय आएको छैन नि। बच्चा त तपाईँहरूको गर्भमा त रह्यो नि, विश्वास त छ नि, तर 9 महिना पर्खिनै पर्छ है होइन। 6-7 महिनामा जन्मेको त राम्रो नै हुँदैन, त्यो देख्ने मात्र होला। त्यसैले शक्ति हुन्छ, बोल्नु पर्छ, पाउँछै पाउँछ। व्यवस्था 30:14-15 कसैले पढिदिनुहोस्।
30:14 र 15। 14 र 15। 14-15। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश पनि राखेको छु भन्नुभएको छ है 15मा चाहिँ।
आमेन।
हालेलुया।
जीवन र मृत्यु दुईटा राखेको छ, कुन रोज्ने? आशिष र श्राप दुईटा राख्नु भएको छ, कुन रोज्ने?
हो नि त।
चङ्गाई र बिमार राख्नु भएको छ, कुन रोज्ने? स्वर्ग र नरक राख्नु भएको छ, कुन रोज्ने?
है रोजगारीहरू रोज्नु है, निसो हुने कि नहुने?
शैतान रोज्ने कि परमेश्वर रोज्ने?
निसो हुन्छु भनेर प्रार्थना गर्नु।
हल्ला नगर्नुहोस् है, सुन्नुहोस् है,
आमेन।
कुन रोज्ने? रोज्नुहोस् न।
हो।
हामी त ज्योतिको सन्तान, परमेश्वरको सन्तान भइसकेको छ त, जीवनको पुस्तकमा नाम लेखिसकेको छ, हामी त आशिषित छ नि त। अघि आशिष बाँड्न खोजेको थियो, अब आशिष भनेको यही हो, मेरो वरदान त्यो प्रचारक हो मेरो वरदान। प्रचार गर्दा मानिसहरू अचम्मै हुन्छ। जहाँ त्यो प्रचारक, शिक्षक, पास्टर, अगमवक्ता, प्रेरितहरू जहाँ जहाँ जुन जुन मण्डलीमा पुग्छ नि त्यहाँ परिवर्तन हुन्छै हुन्छ। गाउँदा हुन्छ, आराधना गर्दा हुन्छ, वचन प्रचार गर्दा हुन्छ। तपाईँले अब आशिष बाँड्नुहुन्छ, किनकि प्रचारक बोलेको छु नि, प्रचारक बिना कसले सुसमाचार सुन्ने? त्यो लेखिएको छ। पहिला पावल कति समय भयो थाहा छैन, टाइम गयो भने टाइम धेरै छैन, पछि म भन्छु। जिब्रोमा शक्ति हुन्छ, किनकि लास्टको बेलामा के भन्छ, क्रिसमसको दिनमा संसार उज्यालो हुन्छ भने तिहारको दिनमा मात्र नेपाल उज्यालो हुन्छ।
क्रिसमसको दिनमा हेर्नु नि त, गुगलमा गएर हेर्नु, संसारै उज्यालो। आमेन, आमेन, फेरि पनि आमेन। अनि अन्तिममा के भन्छ थाहा छ तपाईँहरूले देउसी भैलोमा? अनि यो मुठीमा चामल अथवा धान मकै समातेर रिङ्गै बसेर लाखैभरि सोही सोही भन्छ नि। हो, अब हेर्नु त सब लाखपति छ। पहिला त 1000 भयो भने हजारै हुन्थ्यो क्या। अहिले त्यो आशिष दियो अनि त्यसरी नै वृद्धि हुँदै गयो नि आशिष, सब आशिष। बोल्ने त धेरै थियो तर समयले गर्दाखेरि आज प्रभु भोज हुनुहुन्छ। उहाँको शरीर खाएको छ भने, रगत पिएको छ भने उहाँसँगै गाँसेको छ। मत्ती 12:37 लास्ट वचन है। मैले यो धेरै लिएको जस्तो लाग्यो।
किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ।
आमेन। मेरो बुढीले मैले ग्रहण गरिदिएको होइन। कति मान्छे बिमारी हुन आउँछ भएको मानिसहरू, ओहो दाउदले प्रार्थना गर्दा त हुन्छ भनेर विश्वास गरेर आउँछ, मैले त ग्रहण गरिदिइहाल्छु। मेरो उसलाई पनि ग्रहण गरिदिएको होइन, मेरो पत्नी भनौँ न, जीवनसाथी, उहाँलाई येशू ख्रीष्ट नै मेरो प्रभु हो भनेर मुखले स्वीकार गर्न लाग्यो। पछि त केही समयपछि त मेरो प्रभु नै होइन भनेर भन्यो। अब फेरि दोहोऱ्याउनु परिरहेको छ। अब पहिला अनि पछि म पास्टरलाई नै भनेर दोहोऱ्याउन लाएर मुखले मेरो प्रभु मेरो येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भनेर भन्यो भने त्यो स्वर्गमा भाइदार हो। मेरो येशू ख्रीष्ट मेरो प्रभु नै होइन भन्यो भने त्यसको नाम जीवन पुस्तकमा मेटिन्छ भनेर याद गर्नुहोस्। येशूको नाउँमा ससलसाम गुरु हुन्छ। यति मात्रै मलाई अगुवाई दिनुभयो। पछि म बोल्छु अर्को विश्वासी र विश्वासीको जिब्रो कस्तो हुनुपर्छ सबै कुरा बताउँछु। देउसी भैलो भनेको येशू ख्रीष्टले जाऊ प्रचार गर भनेर भन्यो, तर मान्छेहरूले बुझेको थिएन। अनि हामी चाहिँ येशू ख्रीष्टको जन्मदिन उत्सव मान्थ्यो क्रिसमस भनेर। अहिले त मान्छेहरूले त्यसको नक्कल गरेर बच्चाहरूको जन्मदिन मान्न थालेको छ, किनकि प्रकाश आउँछ नि त होइन। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।